चरणमा थोरै जनमुक्ति सेनामा चाहिँ पछिल्लो चरणमा सहभागी भए। मेरो चाहिँ टिकाराम, कविराम, छविलाल, कमान सिंह, त्यस पछाडि चाहिँ पञ्चराम, कानमा ब्यारेलले हानेर कानका जालीहरू फुट्ने काम भइसकेपछि क्षेत्रीय सञ्चार विभागमा चाहिँ 4 वर्षको पिरियडसम्म, 4 वर्षको पिरियडसम्म चाहिँ क्षेत्रीय सञ्चारमा चाहिँ जो कि मुटु भनेर माओवादी केन्द्रको मुटु भनेर चिनिने ठाउँ, केही समयपछि हामीलाई माथि चाहिँ 1-2 घन्टाको बाटोमा 1-2 घन्टासम्मलाई यहाँ माथि हात गर्न लगाएर हतियार बोक्ने काम नै हुन्थ्यो।
हजुर हजुर हजुर।
बस्नु साथीहरूको गाडीमा उहाँ बसेको गाडीको अब हामी बसेर छुइन्छ।
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानल रोमिङ अराउन्ड हिमालयसमा। फेरि पनि हामी सदा झैँ जनयुद्धकालीन ऐतिहासिक घटना परिघटना, तत्कालीन घटना परिघटना तथा व्यक्ति वस्तु र विषय वस्तुहरूलाई चाहिँ अनुसन्धान र त्यति बेला कसरी चाहिँ जनयुद्ध लडिएको थियो भन्ने तत्कालीन समयका प्रत्यक्षदर्शी अथवा जनमुक्ति सेनामा सहभागी भएका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज फेरि पनि हामी रुकुम पश्चिमकै सानोभेरी गाउँपालिकामा छौँ र यति बेला हामी चाहिँ यो सानोभेरी गाउँपालिकाको वडा नम्बर 8 मा रहनुभएका टोपबहादुर केसीज्यू कमरेड बिजोगसँग आज हामी कुराकानी गर्न गइराखेका छौँ। यति बेला भनेदेखि उहाँ चाहिँ प्लाटुन सेक्सन भिसी हुनुहुन्थ्यो पूर्व जनमुक्ति सेनाको फर्मेसनमा। भनेदेखि उहाँ चाहिँ क्यान्टोनमेन्टमा चाहिँ सङ्ग्राम क्यान्टोनमेन्टमा रहेर त्यो ब्यारेकमा रहेर उहाँले चाहिँ समय व्यतीत गरेर अहिले चाहिँ पछिल्लो अवस्थामा घरमै आफ्नो सामान्य खेती किसान गरेर दिनचर्या गरिराख्नु भएको भन्ने कुरा उहाँले बताउनु भएको छ भने हामी उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रममा यहाँलाई स्वागत छ टोपबहादुर केसीज्यू।
धन्यवाद छ हाम्रो चाहिँ घटुवा सङ्गठनका जनमुक्ति सेनाका साथीहरूलाई। अब कुना कुन्दारादेखि लिएर पाखा पखेटादेखि लिएर खोजेर हाम्रो थोरै इतिहासलाई झल्काएकोमा थोरै हामी अहिले जनयुद्ध कसरी र किन गरियो भन्ने सन्दर्भमा हामीलाई हिजो एउटा प्रतिक्रियावादीका मान्छेहरूले बाध्यता तर एउटा बाध्यतावश हामीलाई हिँड्ने र हिँडाउने प्रक्रिया र प्रतिबद्धताका साथ हामीलाई हिँड्नु परेको थियो।
हजुर
त्यस्तै गर्दै हाम्रो 8 नम्बरको सन्दर्भमा कुरो गर्नुपर्दा म पछिल्लो चरणमा थोरै जनमुक्ति सेनामा चाहिँ पछिल्लो चरणमा सहभागी भएँ। मेरो चाहिँ पहिलो सुरुवात टिकाराम, कविराम, छविलाल, कमान सिंह, त्यस पछाडि चाहिँ पञ्चराम को साथीहरूको चाहिँ हाम्रो 5 जना साथीहरूको भैलीको एउटा सानो टुकुरीमा भैली खेल्न जाँदै गर्दा हामीलाई चाहिँ प्रतिक्रियावादीका भरौटे सेनाहरूले हाम्रो साथीहरूको चाहिँ गिरफ्तार गरेर हामीलाई मार्ने अथवा चाहिँ हाम्रो सहित गराउन बाध्य भइसकेदेखि त्यहाँ कतिपय मान्छेहरूका प्रताप बुढा, त्यो घरबेटी प्रताप बुढाको कानमा ब्यारेलले हानेर कानका जालीहरू फुट्ने काम भइसकेपछि त्यहाँबाट हामीलाई निस्किन बाध्य तुल्यायो र हामी त्यस्तै हुँदै त्यहाँबाट हिँडिसकेपछि मैले धेरै लामो समयपछि क्षेत्रीय सञ्चार विभागमा चाहिँ 4 वर्षको पिरियडसम्म, 4 वर्षको पिरियडसम्म चाहिँ क्षेत्रीय सञ्चारमा चाहिँ जो कि मुटु भनेर माओवादी केन्द्रको मुटु भनेर चिनिने ठाउँ
हजुर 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 हजुर
क्षेत्रीय सञ्चार हामीबाट एउटा कुरा पनि लिक भयो भने सिङ्गो पार्टी नै सिद्धिन्थ्यो।
हजुर। ए, क्षेत्रीय सञ्चार विभागमा काम गर्नुभयो यहाँले।
हजुर, मेरो
तपाईँलाई योभन्दा अगाडि जाउँ, त्यो जुन 5 जना यहाँको साथीहरूलाई गिरफ्तार गरियो तत्कालीन पुलिस प्रशासनले, यहाँ चाहिँ भैली खेलेकै कारणले गर्दाखेरि, भैली खेलेर स्थानीय पार्टीमा केही अर्थ सङ्कलन गरेको कारणले त्यो आरोप लगाएर यहाँलाई चाहिँ गिरफ्तार गर्यो र तपाईँको साथीहरूलाई उसले चाहिँ हत्या गर्यो।
हजुर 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 हजुर। हाम्रो चाहिँ भैली खेल्दै जाने क्रममा हामी एउटा 24 जनाको हाम्रो भैली ग्रुप थियो।
हजुर।
हाम्रो स्क्वाड टिम भन्ने हुन्थ्यो। अब हाम्रो चाहिँ टिकाराम ओली, 8 नम्बरको टिकाराम ओली चाहिँ स्क्वाड कमान्डर हुनुहुन्थ्यो।
ए
उहाँलाई गण्डक जाने उहाँको चाहिँ अब बिदाई गरेर यहाँबाट चाहिँ बिदाई गरेर उहाँ जाने तरगरमै हुनुहुन्थ्यो।
हजुर
त्यो पछि साथीसँग भेटघाट गरेर जान्छु भन्ने बेलामा हामी प्रताप बुढाको घरमाथि भैली खेल्दै गएर जम्मा भएका थियौँ।
हजुर
त्यहाँ जम्मा भइसकेपछि हामीलाई अब खानापिना खाइसकेपछि लौ साथीहरू हामी जान्छौँ भनेर बिदाई गरेर उहाँबाट कलिराम, पञ्चराम, छविलाल, कमान सिंह, त्यहाँबाट हाम्रो होल्टामे साथी 3 जना हो। 3 जना चाहिँ हाम्रो, 2 जना हाम्रो चाहिँ अब तपाईँको चाहिँ 2 जना हाम्रो चाहिँ भैली कमान्डर भनौँ, अब पुन्चाराम स्थानीय मान्छे, अब कविराम बुढोथकी, त्यस पछाडि चाहिँ कमान सिंह बुढोथकी स्थानीय मान्छे लाई पनि उ गर्यो।
हजुर हजुर। स्थानीय मान्छे। हजुर। हजुर।
पछाडि फेरि चाहिँ बाहिर आएर चाहिँ प्रतिक्रियावादीका सेनाहरूले बाहिर चाहिँ घेराबन्दी गरिसकेपछि भित्र ललित भन्ने पुलिसले भित्र चाहिँ हाम्रो कोठामा आइसकेपछि पछि हेर्नुहोस् त्यहाँबाट ऊ टिकारामले दुईवटा घेरा काट्दाखेरि यहाँ खुकुरी हानेर चुक हाल्दो रहेछ। त्यसपछि दुईवटा घेरा काटिसक्नु भएको थियो। त्यहाँ भित्र ठुइला भन्ने हुन्छ, त्यो ठुइला प्रत्येक ढोका ढोकामा ठुइला राखेको हुनाले साथीहरू चाहिँ भाग्न पाएनन्, भाग्ने ठाउँ भएन।
भाग्ने ठाउँ भएन।
त्यसमा ललित भन्ने पुलिसले ऊ त्यति बेला हाम्रो चाहिँ गिनेट यस्तो तानेर हान्ने गिनेट हुँदैन थियो, त्यति बेला चाहिँ जलाएर हान्ने गिनेट हुन्थ्यो।
हजुर
त्यो भइसकेदेखि लगभग लगभग लामो लामो हमती त्यसको चाहिँ बत्ती रहेको हुनाले उसले काटेर फाल्यो।
हजुर
ललित भन्ने पुलिसले काटी फालेपछि सबै बाँच्न सफल भयो त्यहाँबाट।
हजुर
त्यो भइसकेदेखि त्यहाँदेखि केही समयपछि हामीलाई माथि चाहिँ 1-2 घन्टाको बाटोमा 1-2 घन्टासम्मलाई यहाँ माथि हात गर्न लगाएर यतामुखी चाहिँ लट्ठीले फाड्ने काम भयो, हात सुन्निए।
हजुर
त्यसपछि त्यो भइसकेपछि हामीलाई अब साथीहरू अब तिमीहरू यहाँबाट हिल्यो भने मर्छौ भन्ने खालको हामीलाई चाहिँ त्यो प्रतिक्रियावादीको सेनाहरूले चाहिँ धाक देखाइसकेपछि हामी बाध्य भयौँ त्यहीँ बस्न।
हजुर। हजुर।
त त्यहाँ खास त्यसको खासै मार्ने मराउने प्रक्रिया मलाई मार्न अथवा चाहिँ शहीद गराउन बाध्य भयो। अब त्यस पछाडि त्यहाँदेखि हाम्रो लगभग लगभग 20 मिनटको बाटोदेखि 20 मिनटको बाटोमै नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, वीर शहीद अमर रहन्, हत्याको बदला लिन्छन् लिन्छन् भन्दै नारा लगाउँदै टिकाराम ओली गइसकेदेखि प्रतिक्रियावादीका सेनाहरूले
भनेपछि उहाँको बहिनीलाई मारिदियो।
बहिनीलाई मारेन, दाइलाई मारे। पछाडि बहिनी त उनीसँगै बिहे गर्छु भनी कता कता गई। अहिले
ए, बहिनीले चाहिँ पुलिस लगाएर मार्न लगायो दाइलाई।
पुलिस लगाएको त होइन, अब हो भनेर चाहिँ प्रमाणित गरिदियो।
ए, कसले?
दाइ टिकाराम नै हो भनेर चाहिँ प्रमाणित गरिदियो उसले।
पुलिसले?
चिन्छौ भन्दाखेरि टिकाराम दाइ नै हो भनेर चाहिँ प्रमाणित गरिसकेदेखि अब बहिनीले प्रमाणित गरिदियो।
ए हजुर। ए, उसले चाहिँ।
गरिसकेपछि अब उनले सिआइडी लगाए त उनी हामीसँगै भैलीको टिम हो होइन, अब हो नै त्यो, अब छविलाल बुढोथोकी नै हो भनेर प्रमाणित उसले त्यही केही कुरा पाइसकेदेखि दुश्मनले छाड्ने कुरा त भएन।
हजुर हजुर। ए हजुर।
अब त्यो भइसकेदेखि गइसकेदेखि हेर्नुहोस् दुईवटा गोली हानिसकेदेखि म पानी खान्छु ए अपराधीहरू भनिसकेदेखि उनको मुखमाथि पिसाब गरिदियो टिकाराम ओलीको। हामीले प्रत्यक्ष माथिबाट चाहिँ केही ठाउँ अथवा चाहिँ रायला ठाउँ घरदेखि हाँस्नबाट हेरिरहेका थियौँ। त्यो भइसकेदेखि त्यहाँबाट माथि आइसकेपछि टिका लगाइदिएर यहाँ हानिसकेदेखि छिया छिया गोलीले निधारमा हान्यो।
निधारमा गोली हान्यो।
उनले पिसाब चाहिँ उल्टी मुक्ला गरेर फाले। त्यस्तै हुँदै त्यो प्रक्रियालाई अब त्यो भयो। तिनको चाहिँ लासहरू हामीले चाहिँ उ गर्ने कामहरू भयो। अब त्यहाँबाट मलाई पेल्ने हुल्ने त्यसपछि आत्मसमर्पण गर्ने हामीलाई त्यो नगरेसम्मलाई बाँच्ने उपाय थिएन।
तपाईँहरूलाई चाहिँ चौकीमा बोलाइरहेको थियो तारिकमा?
चौकीमा तारिकमा भन्दा पनि आम बाउले अब बाँच्न निम्ति पनि जानै पर्यो भनेर चाहिँ त्यहाँ बाध्य बनाइसकेदेखि 3 महिनासम्म तारिक बोक्ने काम गर्यो।
हजुर
अब बेलन सेलन लगाएर पेल्यो।
हजुर।
अब हिँड्न चाहिँ बाध्य भइयो। मेरो सुरुवात चाहिँ त्यहाँबाट गरौँ
त्यसरी चाहिँ तपाईँ अब हुँदैन भनेर आफ्नो सुरक्षाको लागि पार्टीमा, हजुर, पार्टीमै लाग्ने भन्ने चाहिँ निर्णय गर्नुभयो।
को लागि हिँड्न चाहिँ बाध्य भइयो। हजुर हजुर, निर्णय गरिसकेपछि यहाँबाट अब हाम्रो केदार कमरेड जस्तै मान्छे, अब मुस्कान कमरेड जस्तै मान्छेहरूले अब जानुपर्छ भनिसकेदेखि उहाँको म कार्डलाई 2 महिनापछि मैले पार्टी 6 महिनापछि पार्टी सदस्य पाएँ।
हजुर। अह।
पार्टी सदस्य पाइसकेपछि 1 वर्षपछि विशेष भएँ, 2 वर्षपछि भिसिएम भएँ, 3 महिनापछि एसिएम भएँ।
हजुर
मेरो चाहिँ त्यति बेला अहिले त धेरै सस्तो गरी बाँड्छ हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी माओवादीले।
हजुर।
अहिलेको चाहिँ माओवादी पार्टी सदस्य भनेको सस्तो र सालाको पातभन्दा पनि सस्तो छ। हामीलाई त्यति बेला पार्टी सदस्य पाउनु हुनु त्यति कठिनाइ थियो,
धेरै विश्वास कमाउनु पर्थ्यो होइन, काम गर्नु पर्थ्यो।
कमाउनु पर्थ्यो। हजुर, म पछि विशेष भइसकेपछि क्षेत्रीय सञ्चार विभागतिर गएँ।
हजुर। क्षेत्रीय सञ्चार विभागमा जानुभयो, के काम गर्नुहुन्थ्यो क्षेत्रीय सञ्चार विभागमा यहाँ चाहिँ?
हजुर, हामीले पत्र आदान प्रदान गर्ने, मेरो रोड लाइन भन्नुहुन्छ भनेपछि मेरो यहाँबाट
यो रुकुममा पर्छ, रुकुम पश्चिममै?
घुकुतीबाट हजुर यहाँबाट घुघुती, घुघुती हुँदै पुखात, पुखात हुँदै ऊ जुङ्गार, जुङ्गार हुँदै तपाईँको चाहिँ जलेखर्क।
हजुर। अँ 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 हजुर।
जोखिम गोलेर आफूले चाहिँ बाघ हुर्किए पनि जे गरे पनि एक्लै हिँड्नुपर्ने।
एक्लै हिँड्नुपर्ने?
अब
कतै पुलिस प्रशासन अथवा आर्मी पुलिसले भेटाउने सम्भावना हुँदैन थियो?
हाम्रो बढी सम्भावना भने जुङ्गारमाथि, जुङ्गार
कुन ठाउँ? जुनार भन्ने त्यहाँ के थियो? प्रहरी थियो
प्रहरी भन्दा पनि त्यो उसको उहाँको तपाईँको यो के भन्छ माथि दाङदेखि माथि के बजार भन्छ, त्यहाँकाले चाहिँ बढी सम्भावना थियो त्यहाँ होलेरीले।
आर्मीको? दाङ होलेरी। ए, तपाईँ चाहिँ दाङसम्म पुग्नुहुन्थ्यो त्यहाँ?
हजुर, त्यस्तै हुँदै त्यस पछाडि चाहिँ मेरो लास्ट, हजुर मेरो चाहिँ लास्ट पोस्ट भनेको चाहिँ दाङको खर्सुबास।
रुकुमदेखि दाङसम्म पुग्नुहुन्थ्यो? हजुर, त्यहाँ पुग्नुहुन्थ्यो।
हजुर, दाङको खर्सुबासमा चाहिँ
कसो महिनामा कति खेप गर्नुहुन्थ्यो, कति पटक ओहोरदोहोर गर्नुहुन्थ्यो?
अब हाम्रो प्रायः जसो हाम्रो हतियार बोक्ने काम नै हुन्थ्यो त।
आफूले आफ्नो सुरक्षाको हतियार।
हतियार त्यसपछि तपाईँको चाहिँ अब हाम्रो एसी हाम्रो चाहिँ ठुलो ठुलो नेताहरूलाई चाहिँ पुर्याउने पठाउने अब हाम्रो त्यस्तो कामहरू हुन्थ्यो।
ए, तपाईँहरूले चाहिँ त्यसरी सामानहरू,
चिटी नै हाम्रो प्रायः जसो भन्नुहोस् न, चिटी नै बोक्ने काम हाम्रो।
चिटीहरू अनि हतियारहरू जस्तो जस्तो सामान आइपुग्छ, लजिस्टिकहरू, त्यसलाई सप्लाई गर्नुपर्ने।
हजुर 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 हजुर, महत्त्वपूर्ण काम भनेको चाहिँ हाम्रो चिटी बोक्ने काम।
ए, यहाँको ग्रुप हुन्थ्यो अथवा एक्लै हुनुहुन्थ्यो?
हामीहरू तिनजना थियौँ, तिनजनाले त्यो काम गर्थ्यौँ।
तिनजनाले गर्नुहुन्थ्यो
त्यहाँबाट अहिलेको हामी त्यहाँबाट चन्द्रपोस्ट, त्योभन्दा अगाडि चन्द्रपोस्ट आउँथ्यो, दाङको चन्द्रपोस्ट।
दाङको?
त्यहाँदेखि अगाडि चाहिँ मुसाबिर पोस्ट भन्ने आउँथ्यो एउटा, त्यो एउटा नाम खासै अब त्यो ठाउँको नाम त होइन, मान्छे व्यक्तिको नामलाई चाहिँ त्यो पोस्ट बनाएको।
हजुर।
त्यहाँ एक दिन, हजुर हजुर, त्यहाँबाट एक दिन हिँडिसकेपछि चन्द्रपोस्ट आयो।
ए, तपाईँहरूले आफ्नो आन्तरिक पोस्ट बनाएको रुटहरू।
त्यहाँबाट फेरि एक दिन हिँडिसकेदेखि मुसाबिर पोस्ट आयो।
हजुर।
हाम्रो चाहिँ अहिले हाम्रो 9 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ रुबैटिए,
ए हजुर, रुपैडियाबाट उहाँले गर्नुहुन्थ्यो।
रुपैटिएको चाहिँ लास्ट पोस्टमा चाहिँ रुबैटिए उहाँ हुनुहुन्थ्यो।
ए हजुर
अहिले दुईचोटि वडा अध्यक्ष भइसक्नुभयो।
हजुर हजुर।
अब त्यस्तै हुँदै हुँदै त्यसपछि चाहिँ क्षेत्रीय सञ्चारमा चाहिँ मेरो दाङको रामपुर, दाङको हाँसीपुर, लोहारपानी, सुन्दरपानी
हजुर।
यिनी ठाउँहरूमाथि खटन पटन गर्दा गर्दै
कस्तो थियो यो चाहिँ जङ्गल एरिया, अलि बाहिर गाउँभन्दा बाहिरको इलाका हो कि अथवा कस्तो हो यो
अब रामपुर भन्ने बजारै हो।
बजार हो?
हजुर, दाङको रामपुर भन्ने ठाउँ चाहिँ बजारै हो।
त्यही बिचबाट भएर आउनुहुन्थ्यो तपाईँहरू?
हजुर, दाङको रामपुर भन्ने चाहिँ बजारै हो। त्यस पछाडि त्यहाँबाट हाँसीपुर पनि अलि चाहिँ माथिको डाँडा हो।
हजुर हजुर।
त्यहाँबाट लोहारपानी पनि हाम्रो चाहिँ जनमुक्ति सेनाको सेल्टर त्यो भालुवाङ हान्ने बेलासम्मलाई अब त्यति बेला हाम्रो यहाँबाट कमान्डर बनेर मुस्कान कामरेड जानुभएको थियो।
हजुर। ए हजुर।
हामी सबै 600 जनाको ग्रुप गएको हो यहाँबाट त्यति बेला हामी।
ए, भालुवाङ सशस्त्र प्रहरी क्याम्प हान्ने बेला।
हजुर, त्यहाँ त्यति बेला हाम्रो चाहिँ स्मरणीय काम के पनि भयो त्यहाँको जनताहरूलाई भन्नुहुन्छ भने हामीले 38वटा टोयलेट पनि निर्माण गऱ्यौँ त्यहाँको जनताको, दाङको सागिनेमा।
हजुर। कुन ठाउँमा? दाङमा? ए, सागिलेमा।
हजुर, 38वटा टोयलेट निर्माण गऱ्यौँ।
हजुर।
अब त्यहाँ केही मान्छेहरूको जनमुक्ति सेनाको अपूर्ति अथवा चाहिँ जनमुक्ति सेनाको फोर्स त्यहीँ लास्ट चाहिँ सेल्टर त्यो भएको नाताले अब त्यहाँबाट भालुबाङको लडाइँको केन्द्रबिन्दु त्यहाँ भएको नाताले हामीले त्यहाँ कति 12वटा राँगा काट्यौँ।
हजुर हजुर।
त्यस पछाडि त्यहाँबाट त्यस्तै गर्दै अब हाम्रो चाहिँ लास्ट सेल्टर भनेको हाम्रो चाहिँ लास्ट अब त्यो लडाइँदेखि सुरुवात मेरो जनमुक्ति सेनामाथि भयो।
त्यसपछि
दाङको भालुबाङदेखि सुरुवात भयो,
हजुर, तपाईँले चाहिँ त्यहाँबाट आफ्नो जनमुक्ति सेनाको यात्रा सुरु गर्नुभयो।
सुरु भयो।
ए, त्यो त तपाईँको पहिलो लडाइँ थियो होइन?
भइसकेपछि हजुर त्यो मेरो चाहिँ मेरो
पहिला त तपाईँले सञ्चार विभागमा काम गर्नुहुन्थ्यो, अब जनमुक्ति सेनाको फर्मेसनमा जानुभयो र गइसकेपछि लडाइँमा सहभागी हुनुभयो।
हजुर हजुर
तालिम चाहिँ कहाँ गर्नुभयो यहाँले, सैन्य तालिम?
सैनिक तालिम मेरो यो माथि राडीको माथि कुन चौर भन्छ यहाँ माथि डाफे, हजुर हजुर, राडीको माथि चाहिँ कुन चौर भन्छ त्यहाँ गरियो।
यतै गर्नुभयो रुकुममा? ए हजुर।
त्यस पछाडि त्यहाँबाट कति 18 दिन हो त्यहाँ मैले तालिम गरेको।
ए
हाम्रो चाहिँ तपाईँको चाहिँ फेरि मैले तालिम गरेको तालिम केन्द्र हाम्रो त्यहाँ हो। हाम्रो चाहिँ फरिबेसनमै गरियो।
तपाईँले के कुन हतियार चलाउनुहुन्थ्यो त्यति बेला?
मेरो त त्यही ऊ मात्रै हो, मैले त्यो उ गरेन।
303 303
म त्यो के भन्छ 8 303 मात्रै चलाइयो राउन्डर सबै।
303 चलाएर चाहिँ लड्नुभयो।
हजुर, अब त्यो भइसकेपछि हजुर
ए, एउटा कुरा गरौँ न, यहाँ त सञ्चार विभागमा हुनुहुन्थ्यो, अब रुकुमदेखि दाङसम्म हिँड्नुपर्ने एक्लै होइन, रात बिरात, असुरक्षा पनि त्यत्तिकै, अब सामानहरू ल्याउनु पर्ने, रामपुर बजार भएर जानुपर्ने होइन, कहीँ गाउँ, कहीँ जङ्गल, कहीँ बजार, कहिलेकाहीँ यस्तो लाग्थेन कि होइन अहिले यसो सोच्दाखेरि त्यति बेला तपाईँलाई कल्पना लाग्थेन कि गर्नुहुन्थेन कि अब छोड्दै यतैतिरबाट अब बजारतिरै बसेर गर्थ्यौँ, अब गायब भइदिउँ भन्ने त्यस्तो लाग्थेन मनमा कि कस्तो लाग्थ्यो?
हजुर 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 होइन, हामीलाई त सपना अर्कै थियो हजुर।
हजुर, त्यस्तो लाग्थेन त्यति बेला?
हामीलाई नै हामीलाई त अब घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको, हामी त सुगरल्यान्ड जस्तै गरेर परक्क कुर्सीमा यसरी घुम्ने भनेर चाहिँ हाम्रो चाहिँ को उहरूले हाम्रो अहिले विप्लव भएर चाहिँ फाटेर जानुभएको छ हाम्रो कमान्डर विप्लव कमरेडले। उहाँहरूले त्यसपछि चाहिँ प्रचण्डहरूले अब दिएका क्वेसनहरू हामीलाई के आउँथ्यो भन्नुहुन्छ भने अब साथीहरूको चाहिँ 5 जना साथीहरूको अगाडि आफ्नो अगाडिबाट हत्या भएको छ होइन। अब हामी त भोलि त कुर्सीमा नै बस्ने हौँ, हामी त भोलि चाहिँ सुगरल्यान्ड नै हेर्ने हौँ, हामी यस्तो भोलि चाहिँ घाँस काट्नुपर्छ, दाउरा तुल्याउनुपर्छ, भोलि मल फाल्नुपर्छ जङ्गलबाट आइसकेदेखि भन्ने थाहा पाएकै भएपछि हामी त्यो कामै गर्दैन थियौँ।
यहाँको सपना ठुलो थियो त्यति बेला, त्यही भएर मेहनत गर्नुपर्छ भन्ने हुन्थ्यो
ठुलै थियो हाम्रो सपना हजुर। हामी मरेर भए पनि हामी काम गर्नै पर्छ, हाम्रो त्यो थियो हजुर।
भन्ने थियो।
त्यो भइसकेपछि पछि हेर्नुहोस्
हजुर, यस्तो अहिले जस्तो अब फेरि त्यही काममा आफ्नै बुवा आमाले अथवा बाबु बाजेले गरेको काममा फर्किनुपर्छ भन्ने त्यस्तो थिएन।
त्यस्तो थिएन।
अहिले हामीले चाहिँ यो युद्धमा लगानी गरेपछि सकेपछि भोलि यसले चाहिँ अवसर ल्याउँछ भन्ने थियो होइन त,
अवसरभन्दा पनि हामीलाई कुनै न कुनै पार्टीले चाहिँ व्यवस्थापन गर्छ अथवा म्यानेजमेन्ट गर्छ भन्ने थियो।
व्यवस्था गर्छ भन्ने थियो। ए
हामीले अहिले जुन हाम्रो पालिका सरकारले जो जनमुक्ति सेनाहरू हुन्, अब जो क्षेत्रीय सञ्चारका मान्छेहरू हुन्, अब हिजो मैले पालिका सरकारकै कार्यालय, मैले एउटा भनौँ न कार्यालयको सचिव थियौँ भने अहिले त उनका कार्यालय सचिव उनका आफ्ना व्यक्तिगत मान्छेहरू जस्तै मुस्कानजीहरूका, जस्तै भनौँ न अब हाम्रो चाहिँ पालिकै सरकारका अब जनमुक्ति कार्यतार काट्ने जनमुक्ति सेनाले एउटा चाहिँ कुनै ठाउँमा पनि तपाईँको चाहिँ सानोबेरी पालिकामा हेर्नुहोस्, त्यस पछाडि चाहिँ चौधारी नगरपालिका हेर्नुहोस्, आर्सोकोट नगरपालिका हेर्नुहोस्, कुनै पनि जनमुक्ति सेना एउटा काँडातार काट्ने जनमुक्ति सेनाले एउटा नगर पुलिसको जागिर पाएको कुनै रेकर्ड छैन।
हजुर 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 नगर पुलिसमा जागिर पाएको छैन।
उति बेला
त्यहाँ केही पनि त होला नि त, उमेर हदबन्दी होला, किनभने थुप्रै वर्ष भइसक्यो होइन, 20औं वर्ष भइसक्यो, उमेर हदबन्दी पनि लाग्न सक्छ। केही बुझ्नु भएको छ त्यसमा? मैले त बुझेको छैन होइन, अहिले तपाईँले यो प्रसङ्ग ल्याउनु भएर मैले भनेको।
मैले बुझेअनुसार उति
हजुर, उमेर हदबन्दीको हुनसक्छ।
बेलाको हकबन्दी, उति बेलाको पढाइ लेखाइको हकबन्दी, जनमुक्ति सेनाको अथवा चाहिँ जनमुक्ति सेनाको हकबन्दी उति बेला चाहिँ अलिक बुढो मान्छे जान हुँदैन है जनमुक्ति सेनामा, होइन, नपढेको मान्छे जान हुँदैन है, अलि सानो जान हुँदैन भनिएन।
हजुर, अलि सानो जानु हुँदैन होइन भनिएन, सबै जानुपर्छ भनी।
हामी त के भइदियौँ त्यति बेला भन्नुहुन्छ भने
यो पनि एकदमै टिप्पणी गर्ने खालको प्रश्न हो, कुरा हो, प्रसङ्ग हो।
हजुर अब हाम्रो चाहिँ त्यति बेला अलि चाहिँ बुढापाखा जान हुँदैन, युद्ध गर्न हुँदैन, घरमै बस्नुहोस्।
तपाईँहरू घरमै बस्नुहोस् भनिएन।
अब त अलिकति नै अनपढ मान्छे जान हुँदैन, तपाईँहरू चाहिँ अब पढे लेखेका मान्छे छैन हजुर, अब बुर्जुवा शिक्षा पढेको मान्छे चाहिँ जान हुँदैन।
हो, उल्टै अब बुर्जुवा शिक्षा भनियो होइन।
उहाँहरूले त के गर्नुभयो त, अहिलेको हाम्रो चाहिँ जो लिडरमान हुनुहुन्थ्यो, जो हामीलाई चाहिँ चलाइराख्नु भएको थियो, उहाँहरूले त के गर्नुभयो त, घर चाहिँ जो आफ्नो अहिले काम लाग्ने मान्छेहरूलाई घर पढाइराख्नु भयो, हामीलाई बुर्जुवा शिक्षा पढाउनु भयो भने हामीलाई त के गराइयो त, त्यति बेला बन्दुक बोकेर हिँडालियो, लडाइँमा हिँडालियो।
हजुर, ए
त्यसबाट चाहिँ हामीलाई के अरे मार्क्सवादी शिक्षा पढ्न गइयो। हो, त्यति बेला हकबन्दी भएको भए त्यति बेला हकबन्दी हुनुपर्ने नि।
त्यस्तो हो। अब यो पूर्ण रूपमा तपाईँले लडेको जनयुद्धको सम्पूर्ण जुन खाका थियो त्यो पुरा पूर्ण लक्ष्य प्राप्त भएन, त्यसले पनि हुनसक्छ नि त, किनभने यहाँ त पछि त सम्झौतामा आउनु पर्यो होइन।
हजुर हजुर।
62-63मा त 7 दलसँग, 7 दल अन्य 6 दलसँग सम्झौता गरेर अब आइसकेपछि निश्चय पनि तपाईँका माओवादी पार्टीभित्रका सम्पूर्ण क्याडेटहरूको अथवा त्यति बेलाका जनमुक्ति सेनाहरूको सम्पूर्ण भूमिगत भएर योगदान गरेका मानिसहरूको इच्छा मात्रै पुरा हुने कुरो पनि भएन। त्यसले गर्दा पनि अहिले त्यो पुरा गर्न नसकिएको होला बाध्यात्मक परिस्थितिको कारणले गर्दाखेरि, होइन र?
सम्भवतः परिस्थिति हामी जुन रूपमा थियौँ त्यो रूपबाट परिस्थिति चाहिँ हाम्रो सहजमा हामी आइपुगेकै छौँ।
हजुर,
आखिर दुई दुईचोटि प्रधानमन्त्री भइसक्यो हाम्रो प्रचण्ड कमरेड, त्यो हामी त्यो ठाउँमै नगएको भए त समस्याहरू आइपरे भन्नुहुन्थ्यो भनेर हामी चाहिँ स्वीकार्थ्यौँ।
भन्नुहुन्थ्यो, भन्न पनि हुन्थ्यो होइन।
अब कतिपय साथीहरू त हामीलाई लिडरसिप गर्ने साथीहरू त अझै पनि उही एउटा ऊ थियो अरे क्या,
हजुर
कुवाभित्र बसेका भ्यौताले संसार देखे क्वार क्वार गर्छ अरे क्या उसले, कुवाभित्र आकाशतिर हेरेर क्वार क्वार गर्छ अरे।
हजुर, गुवामै बसेर माथितिर आकाशतिर हेरेर होइन।
जस्तै अहिले चाहिँ हाम्रो चाहिँ यहाँको लिडरसिप पालिका लिडरसिप भनौँ अथवा चाहिँ वडा लिडरसिप मान्छेहरूले उहाँहरूले चाहिँ कुवाभित्र बसेर संसार देखाउनु भएको छ।
हजुर हजुर
किनभने हिजो जनयुद्धमा चाहिँ त्याग तपस्या बलिदान गर्ने मान्छेहरू बाहिर चाहिँ वटाका माप्रा टार्दै रुँदै कराउँदै गरिरहेछौँ।
हजुर
जो मान्छे हिजो चाहिँ सहेले हिजो चाहिँ मोज मस्ती, त्यहाँबाट चाहिँ जो मान्छेहरू हिजो चाहिँ बुर्जुवा शिक्षा पढे, जो मान्छेहरूलाई हकबन्दी लगाइएन, जो मान्छेलाई हिँडालिएन, तिनी मान्छेहरूलाई चाहिँ अहिले चाहिँ यास आराम छ,
अवसर उनीहरूले पाएका छन्।
उनले अवसर पाएका छन् भने मलाई एउटा कुराको याद आउँछ,
हजुर हजुर
यो संसार हुन त बाबु तिम्रो पनि हो, हाम्रो पनि हो, अन्तिम भनेको युवाको नै हो भनेर चाहिँ प्रचण्डले भन्नुभएको थियो।
हजुर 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 हजुर
वास्तविकता आफन्तहरूको रहेछ यो संसार। हामी लडे भिडेको भन्दा पनि नातावाद र कृपावाद आफन्तहरूको नसिद्धिनेसम्मलाई हाम्रो पालो नआउला जस्तो देखियो।
नातावाद लाग्दै काम गर्दो रहेछ। हजुर हजुर
अब जनयुद्धप्रति त हेर्नुहोस्, हामीले त्यत्रो मेरो आधा जीवन 47 वर्षको भएँ अहिले म, आधा जीवन चाहिँ पार्टीभित्रै गयो।
हजुर
मैले हजुरसँग एउटा कुरा के रिक्वेस्ट गरौँ भने आज मैले गरेको बलिदान, मैले गरेको त्याग तपस्या त केही साथी हाम्रो चाहिँ यहाँका पार्टी चलाउने मेजरमान साथीहरूले के गरे भने भिसी पहिला मैले 6 महिनापछि पार्टी एसिएम पाएँ, सदस्य पाएँ।
हजुर
दोस्रो पछि हाम्रो चाहिँ 1 वर्ष गरिसकेपछि भिसिएस भएँ, तेस्रो गरिसकेपछि भिसिएम भएँ, चौथो वर्षपछि एसिएम भएँ।
हजुर हजुर हजुर
हाम्रो चाहिँ 5 वर्ष पुगिसकेपछि पार्टी सेक्सन कमान्डर भएँ,
हजुर
सेक्सन भिसी भएँ।
हजुर।
अहिले त्यही मेरो चाहिँ हैसियतलाई पनि उहाँहरूले चाहिँ वितरण गरेर आफ्नो परिवारलाई अथवा चाहिँ आफ्नो चाहिँ इष्टमित्रलाई, आफ्नो दाइ भाइलाई, हाम्रो लगानलाई त्यसरी चाहिँ उहाँहरूले चाहिँ बाँड्ने प्रवृत्तिमा आइसक्यो।
त्यसो भए तपाईँको कुनै हैसियत छैन अहिले भुषण सर?
हैसियत छैन अहिले
तपाईँले आर्जन गरेको कुरा पनि तपाईँसँग छैन अहिले।
छैन, केही छैन। अब
पार्टीले तपाईँलाई कस्तो के कसरी हेर्छ अहिले यहाँको स्थानीय पार्टीले?
मलाई पार्टीको चाहिँ अब ठ्याक्कै हाम्रो पालिका सरकारलाई एकचोटि मैले अब अन्य काम त मसँग भएन, मैले पालिका सरकारलाई अब मेरो परिवारको चाहिँ खाना लुगो लत्ती खाना ल्याऊ भन्ने कुरा त थिएन। मैले थोरै पालिका सरकारसँग के अनुरोध गरेको थिएँ भन्नुहुन्छ भने 200 मिटर बाटो थियो, त्यो बाटो बनाइनु पर्यो सरकार भनेर हात जोडे।
हजुर हजुर
तपाईँको बाटो नबनाएपछि यी कान मेरा चाहिँ भनेर कान समात्नु उहाँले
प्रतिबद्धता गर्नुभएको रहेछ नि त, काम चाहिँ भएन अहिले।
प्रतिबद्ध गर्नुभयो। हजुर, अब कान समाइसके त प्रतिबद्ध भयो नि, उहाँको कानमै सीमित रह्यो,
अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन।
कारण भन्दा नि कानमै सीमित भयो।
अब यस्तो गरौँ, चित्त दुखाउने कुराहरू भन्दा चित्त दुखाएर केही पनि हुनेवाला छैन। यहाँ यावत समस्याहरू छ, हरेक ठाउँ हरेक व्यक्तिसँग बेरोजगार छ, देशसँगै पुरा राष्ट्रसँग अब समस्या छ होइन।
हजुर
यहाँहरूले त झन् अब हिजो चित्त दुखाउने बाटो पनि छ, यहाँहरूले रगत पसिना बगाउनु भएको छ, तपाईँलाई आफैलाई गोली लागेको छ भन्नुभयो भालुबाङको लडाइँमा होइन, पेटमा गोली लागेको छ, घाइते योद्धा पनि हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
अब एकपल्ट गएर फेरि सम्झाउनु पर्यो, कतिपल्ट अब बजेटको कुरा हुनसक्छ अथवा उहाँ कार्यव्यस्तताको कुरा हुनसक्छ अथवा कतिपटक चाहिँ अहिले त्योभन्दा अन्य काम महत्त्वपूर्ण भएकोले हुनसक्छ। तर अहिले त यो अब गणतन्त्रमा स्वतन्त्रता छ होइन, त्यो पनि आफ्नै पार्टीको आफ्नै स्थानीय सरकार भइसकेपछि त सहजता छ नि त, उहाँले सुन्न सक्नुहुन्छ नि त यहाँहरूको हिजोको सहयोद्धा पनि र आफ्नै पार्टी विचार पार्टी पङ्क्ति भइसकेपछि फेरि पनि यहाँहरू चाहिँ तपाईँले आफ्नो व्यक्तिगत कुरा भन्दा पनि यसलाई चाहिँ पर्सनल नलिएर, don't take it as a personal के, यसलाई चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि सामूहिक रूपमा होइन, अब एउटा चाहिँ सामूहिक फाइदाको रूपमा सबैजना गएर तपाईँले उहाँलाई एकपल्ट सम्झाउन सक्नुहुन्छ नि त, हो कि होइन?
हजुर हजुर।
के कसो लाग्छ?
अब एकचोटि चाहिँ तपाईँले भने जस्तै गरेर म गएँ सम्झाउन, मैले के पाएको छु र?
भन्नुभयो।
हजुर, मैले के पाएको छु र?
हजुर
अब मैले उहाँले भने जस्तै गरेर मैले के पाएको छु र भनिसकेदेखि मैले अब यो पार्टीभित्र रहिरहनु पनि अर्थ देखिनँ होइन। अब मैले के पाएको छु र भने उहाँले पालिका अध्यक्ष त पाउनु भएको छ नि त, पालिका अध्यक्ष पाउनुभयो, मेयर पाउनुभयो, वडा पालिका वडामा आउनुभयो भने अब सायद मलाई कहाँसम्म लाग्छ भन्नुहुन्छ भने उहाँले चाहिँ हामी एउटा संयुक्त काङ्ग्रेसमा कान समातेर कार्यान्वयनमा नजानु भनेको उहाँलाई बारम्बार मैले कुरा गर्नुपर्छ जस्तो लाग्दैन, किनभने उहाँले हार खाइसक्नुभयो
हजुर अब चाहिँ त्यो तपाईँ अब गएर फेरि कुरा गर्नुपर्छ राख्नुपर्छ भन्ने औचित्य ठान्नुहुन्न।
ठान्दिनँ। किनभने कान समाउने भनेको त लास्ट उपाय हो नि त होइन। जब मान्छे त्योसम्म पुग्यो कान समाएर अगाडि चाहिँ मेरो अगाडि कान समाइसकेपछि त उहाँले चाहिँ नसकेको भन्ने कुरा बुझिन्छ नि त होइन।
हजुर हजुर हजुर
अब नसकेको सम्भव त्यो छैन। त्योभन्दा विकल्प मैले के सोचेँ भन्नुहुन्छ भने सानोबेरी 8को राजनीतिलाई अब आगामी दिनहरूमा यही पार्टीभित्र रहिन, यो पार्टीभित्र त्यसो चाहिँ या वा भन्नुभन्दा पनि आफ्नो मतलाई पहिले पनि एउटा सिङ्गो टोपबहादुर केसी यहाँबाट चाहिँ जनमुक्ति सेनामा अथवा चाहिँ क्षेत्रीय सञ्चार विभागमा थिए, हरेक ठाउँमा थिए, एक्लै हिँडेको हुँ टिकारामपछि।
हजुर हजुर।
अहिले पनि म युवाहरूलाई यस्तै भरम पार्ने नेताहरू पछाडि नलागेरै बरु हरियो क्रान्तिमा, रातो क्रान्तिबाट हरियो क्रान्तिमा साथीहरू चाहिँ परिवर्तन हुन सकिन्छ कि अब 84मा भन्ने।
84को कुरा गर्दै हुनुहुन्छ यहाँले।
हजुर, 84मा चाहिँ केही साथीहरूले साथ दिएसम्मलाई अब कति भरमा पस्ने, त्यहाँ गएर कुनै चाहिँ म माओवादी केन्द्रको मान्छे हुँ भनेर चाहिँ कुनै हामीले चाहिँ सेवा सुविधा, कुनै चाहिँ हामीले चाहिँ एउटा उहाँहरू गाडीमा हिँड्ने बेला, उहाँहरू चाहिँ हामी हिँड्ने बेलामा बस्नु साथीहरूको गाडीमा, उहाँ बसेको गाडी के अब हामी बसेर छुइन्छ, उहाँले खाने चिया हामीले खाएपछि त्यहाँ बिग हुन्छ, विष हुन्छ। हामी त हिजो त शहीद रोडबाटै हामी त रोटीबारीसँगै खाएका मान्छे हो नि त।
हजुर।
भने क्रान्ति सम्पूर्ण गर्ने कुरो ठुलो होइन, प्रतिक्रान्ति चाहिँ जन्माउने साथीहरू चाहिँ अब माथिको लिडरसिप भन्दा पनि यहीँ हाम्रो पालिकादेखि लिएर वडादेखि लिएर पालिकासम्मलाई यिनी साथीहरू चाहिँ अब 84मा पहिलो फर्स्ट पार्टी भएको तेर्सोमा आयो, 84मा हेरौँला
जे पनि हुनसक्छ यदि सम्बोधन गरिएन भने।
जे पनि हुनसक्छ, गरिएन भने अहिले
त्यसकारण सुध्रिने मौका दिनुहुन्छ तपाईँले पार्टीलाई, स्थानीय पार्टी पङ्क्तिलाई अनुरोध गर्न चाहनुहुन्छ?
छुट दिने मौका भन्दा पनि हजुर छुट दिने त जो हाम्रो 30 जनाको जनमुक्ति सेनाको टुकुरी हो, खै प्रचण्डको जनमुक्ति सेना अहिले।
हजुर। होइन, त्यो त अब यस्तो छ कि यो पालिकाको मात्रै समस्या नभएर जनमुक्ति सेना अब रुकुम डोल्पामा त स्यापस्याप्ती हुनुहुन्छ।
हजुर
अब तपाईँहरूकै कमान्डर हुनुहुन्छ, महान पनि अब पीडितै हुनुहोला उहाँ चाहिँ होइन, यो रुकुमको पूर्व जनमुक्ति सेनाको अहिले चाहिँ अध्यक्ष हुनुहुन्छ भन्नुभयो यहाँले होइन।
हजुर हजुर हजुर
अब उहाँले पनि समाधान गर्न सक्ने अवस्था सहजै छैन। त्यतिभन्दा पनि अब कम प्रचण्डले नै अब भनिसक्नुभयो अस्ति चौरचारीमा, अब त्यो हामीले नगर्ने भन्ने कुरो होइन, त्यहाँ चाहिँ अब सब हाम्रो कुरा सुनिँदैन, त्यहाँ चाहिँ अब हामीले टसल गर्नुपर्छ भनेर भन्नुभएको छ होइन।
हजुर
अब त्यो त्यहाँ समग्र रूपमा भनेपछि अब स्थानीय स्तरबाट यो समाधान हुने कुरा होइन।
हजुर
अर्को कुरा रह्यो अब स्थानीय स्तरमा केही कुराहरू, अब अवसरका कुराहरू होइन, मौका दिने कुराहरू, विकासका कुराहरू, त्यो त अब स्थानीय सरकारले सोच्ने कुरा भयो यहाँहरूको होइन।
हजुर
अनि अब म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू यत्रो बलिदान गरेर आउनुभयो, त्याग तपस्या गरेर आउनुभयो, क्रान्तिलाई चाहिँ एउटा स्थलमा विश्राम गराएर आउनुभयो, त तपाईँहरूको यहाँ यस्तो बिजोग हालत छ भने तपाईँ चाहिँ हरियो क्रान्ति भएको ठाउँमा जानुभयो भने तपाईँलाई त्यहाँ सहजै तपाईँलाई चाहिँ सम्मान गर्ला नि त।
हजुर।
यिनीहरू त त्यही लडेर आएका होइनन् र यिनीहरूको के, यिनीहरूलाई दोस्रो दर्जामै राख्नु पर्छ भन्ने पनि त हुनसक्छ नि। त्यहाँ आफ्नै भित्र नभएको कुरा बाहिर गएर के सम्भव होला र?
होइन, हामी चाहिँ हामी प्राप्तै गरेर गर्छौँ भनेर होइन, किनभने जस्तै एउटा
दुःखै पाउने हो भने त यहीँ पनि दुःख छ, त्यही पनि दुःख छ, किन फेरि टाउको दुखाइहाल्नु?
यता सुन्नुहोस्, एउटा म छोटो कहानी गर्छु। के भन्नुहुन्छ भने एउटा काजीले सुवा लैजा काजी भनेर भन्नु भनेछ क्या, काजी सुवा लैजानुहोस् भन्न, काजीलाई चाहिँ सुवा लैजा भनेछ राजाले।
हजुर हजुर
सुवा ल्याइसकेपछि मरे पनि जेल, मार्नलाई पनि जेल, लिन त लैजाऊ, मार्नलाई पनि जेल, मरे पनि जेल भनेर चाहिँ सुवा दिएछ।
हजुर हजुर
सुवा दिइसकेपछि हेर्नुहोस्, सुवा लिँदा लिँदै चाहिँ बाटामा मरिहालेछ। अब मरियो भने त जेल छ, मार्ने त जेल छ, बरु चाहिँ उहाँ गएर राजासँग गएर के भनेछ भन्नुहुन्छ भने सुवा त आज हाँस्छ भनेर जता चाहिँ राजा आउँछ उतातिर सुवा फर्काइदिएछ क्या।
हजुर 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 हजुर
ओहो काजी सुवा त मरेछ भन्ने बेला तपाईँ जेल भन्थ्यो। त्यस्तै चाहिँ हाम्रो अहिले चाहिँ सङ्गठन भन्नुहुन्छ भनेपछि सानोबेरी हाम्रो चाहिँ अहिले हामीलाई उता काम गर्ने हो, उता अन्य पार्टीतिर लाग्ने हो, त्यसले चाहिँ अरू अरू पार्टीतिर लाग्यो भनेर चाहिँ ऊ उछिन्ने पार्टिने गर्ने, हाम्रो पार्टी चाहिँ रहिरहने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ सिनको सम्बन्ध बाँचिने भइसकेपछि त्यही पार्टीतिर त्यो अहिले यत्रो तपाईँले भनेको कुरा सही हो। हामीले यत्रो त्याग तपस्या बलिदान आधा जीवन त्यहाँ बिताइसकेपछि अब त्यहाँ गएर सम्भव त नहोला, त्यही पनि आफ्नो चाहिँ इच्छालाई, आफ्नो चाहिँ मनलाई सन्तुष्टि बनाउने, सान्त्वना दिने, बरु यिनलाई दिएको मत, तिनलाई दिने मत चाहिँ बाहिरै जाओस् खेरै जाओस्, त्यो युजमा नजाओस् भन्न लागि मात्रै हो।
हजुर के मलाई सान्त्वना दिनु। हजुर
मैले कुनै पार्टी सदस्य लिएको पनि छुइनँ। त्यो मत कटाएपछि यिनको चाहिँ एउटा यिनको एउटा ऊ भनौँ न, यिनको चाहिँ अजमरी बा, यिनको अजमरी भनौँ के भनौँ, यिनको चाहिँ अब अलिकति चाहिँ म भने दममा घटोस् केही मान्छेहरूले चाहिँ कुनै वडाबाट जस्तै त्यहाँ मत काट्ने काम गऱ्यो भने अर्को कोही एमालेको होस्, नेपाली काङ्ग्रेसको होस्, एमसिसी अर्को पार्टीको मान्छे आएर चाहिँ अवसर पाओस् भन्ने निम्ति मात्रै हो।
हजुर हजुर।
त्यति मात्रै
हामी चाहिँ अवसर, हामी चाहिँ आएर जित्छौँ, हामी चाहिँ अब हरियो क्रान्तिभित्र हामी सन्तुष्टि हुन्छौँ भन्ने चाहिँ सम्भव थिएन, छैन।
होइन, आफूलाई धेरै पीडा भएर
हजुर, त्यो चाहिँ पीडा धान्न नसकेर मात्रै हजुर कता जाने कसो गर्ने
मात्रै हो। भनेपछि अझै पनि अब यहाँलाई सम्बोधन गर्यो भनेदेखि त्यस्तो हुन सक्दैन, त्यस्तो
सम्बोधन हुँदैन। हजुर, सम्बोधन हुँदैन।
हुँदैन।
किन भन्नुहुन्छ भने उनका आसेपासे, उनका चाहिँ झोले कुम्लेहरू, उनका चाहिँ इष्टमित्र दाइभाइहरू चाहिँ नसिद्धिनेसम्मलाई हाम्रो चाहिँ जनतामाथि कुरा आइपर्दैन।
त्यो कुरा रह्यो यहाँको होइन, आन्तरिक कुराहरू।
हजुर
अब मैले चाहिँ विशेष गरेर त्यो कुराहरू भन्दा पनि यहाँको ऐतिहासिक कुराहरूलाई ल्याएँ, त्यस प्रसङ्गमा यो आइहाल्यो।
हजुर
हिजो विगत चाहिँ अहिले वर्तमानसँग जोडिएको कारणले चाहिँ यो कुराहरू आइहाल्यो र यो यावत थोकहरू विषयवस्तु पनि छ, आम यत्रतत्र जतातत्र होइन, जताततै अब यो असन्तुष्टिको कुराहरू छन्।
हजुर,
यसलाई चाहिँ अब माथिल्लो लेभलदेखि लिएर तल्लो लेभलसम्म चाहिँ मिलाउनु पर्छ होइन।
हजुरको कुरा चाहिँ ठिक छ। अब हामीलाई पार्टी वैज्ञानिक रहेछ भन्ने कुरा एउटा कुरामाथि मैले चाहिँ याद गरेँ।
हजुर, कुन कुरा होला त्यो कुन कुरा होला?
मलाई के खुसी लाग्यो भन्नुहुन्छ भने पार्टी वैज्ञानिक रहेछ।
हजुर,
किन त भन्नुहुन्छ भने हिजो पार्टी क्रान्तिमा लड्दाखेरि बिजोग नाम राख्यो होइन, हामीले यो मान्छेलाई यही बनाउनु पर्छ भनेर चाहिँ पार्टीले बिजोगै राख्यो।
हजुर, बिजोग नाम राख्थ्यो। हजुर,
अहिले आएर पनि बिजोगै बनायो। एउटा कुरामा माओवादी पार्टी चाहिँ वैज्ञानिक मानेका हजुर मैले अहिले ठ्याक्कै मेरो चाहिँ यो इतिहास आयो।
भनेपछि त्यस्तो छ है, ठ्याक्कै मिल्यो।
हजुर, अब ठ्याक्कै मिल्यो। हिजो चाहिँ जो उनले चाहिँ मैले काम गर्दाखेरि पार्टीको भोल्टामा साथीभाइहरू हेर्दाखेरि बिजोग नाम राख्यो पार्टीले, अहिले त त्यो ठ्याक्कै चाहिँ बिजोगै बनाएर छाडिदियो के, बिजोगै भयो।
अहिले फेरि जिन्दगी बिजोग भएछ।
अहिले त
त्यस कारणले तपाईँ चाहिँ माओवादी पार्टीलाई वैज्ञानिक ठान्नुहुन्छ
वैज्ञानिक ठाने मैले, किनभने माथिको भन्दा पनि यहाँको कार्यकर्ताहरूलाई, वडा सरकार, गाउँ सरकार, अब उपमेयरहरू जस्ता मान्छेहरूलाई कस्तो जानेका भन्नु चाहिँ त्यो प्रभु के अब ऊ भन्छ नि, एउटा वैद्य भन्छ क्या प्रभु भन्छ नि, त्यस्तै गरी चाहिँ मलाई मेरो अवस्था भनेको त्यो हो।
कार्यकर्ताहरूलाई। हजुर हजुर हजुर, वैद्य, हजुर, त्यस्तो छ अवस्था।
हजुर, मेरो चाहिँ बिजोग पहिला पनि पार्टीको नाम बिजोग राखे, पार्टी माओवादी पार्टी वैज्ञानिक भन्ने कुरा अर्थमा अहिलेसम्म राम्रो काम गरेको, अहिलेसम्म मेरो तर्फबाट राम्रो काम गरेको भनेको चाहिँ त्यही हो।
हजुर,
पहिला पनि पार्टीमा आउँदाखेरि बिजोग राखेको थियो नाम,
त्यसो भए पार्टीबाट कुनै पनि यहाँलाई चाहिँ त्यस्तो चित्त बुझ्ने ठाउँ छैन,
मेरो छैन हजुर। नै मेरो हैसियतै खाइसक्यो भने म चाहिँ पार्टीभित्र चाहिँ कार्यक्रममै बस्न पाउँदिनँ।
त्यस्तो छ।
हजुर, कार्यक्रममै बस्न कारबाही पनि गरिएकै होइन।
तपाईँलाई कारवाही गरिएको,
मलाई चाहिँ अब वास्ता उनले वास्ता नगरे म फेरि चाहिँ जानै पर्छ।
वास्ता गरिएन।
अब हिजो त चिठी बोक्ने काम थियो र लड्ने काम थियो र अब वास्ता हुन्थ्यो भने अहिले त उनलाई सबै पुगिसक्यो, उनले कुर्सी पनि पाइसके।
हजुर हजुर
उनीहरूले अब दाम के भन्छ नि, के भेदभाव हुन्छ नि, त्यो सबै उनको चाहिँ पुगिसकेपछि हामीहरूसँग चाहिँ अरू त अरू भए चिया खाना बसेपछि मुन्टो भाँचेर बस्छ।
हजुर, त्यस्तो अवस्था छ।
हजुर,
यदि तपाईँले सम्झौता गरेमा उहाँहरू सम्झौता गर्न सक्ने तयार अवस्थामा हुनुहुन्न?
सम्झौता के गर्नु हुन त मेरो चाहिँ त्याग र तपस्या बलिदान त्यही भएको हुनाले अहिले मैले चाहिँ अन्य पार्टी सोच्नु भनेको जेठी श्रीमती छोडेर कान्छी श्रीमती ल्याए जस्तै हो
हो नि, कति सङ्घर्ष छ त्यहाँ होइन?
होइन। तर यो कुरा उ छ, यिनीहरूले चाहिँ केही गरे भनेपछि, केही हाम्रा चाहिँ सम्बोधन भयो भनेपछि अब पहिले गए त श्रीमती ल्याउँछन् भने, पहिले गई श्रीमती ल्याउँछन् भने त्यो पार्टी छोडेरै पार्टी सदस्य लिएको छुइनँ, फेरि चाहिँ आफ्नो अब आफ्नो घर बनाउन, आफ्नो घर आफै बनाउन सकिन्छ।
हजुर हजुर, सकिन्छ, सम्भव छ,
हजुर, त्यस्तो सम्भव छ, सम्भव छ, आफ्नै घर हो, त्यो बिग्रिएको केही छैन।
केही छैन।
अब के अब उम्मेदवारै उठेर त्यहाँबाट चाहिँ कोही पार्टी सदस्य लिएर अब म त्यो भएन, आफ्नो मन सन्तुष्टि कहाँ गए हुन्छ, उनको डिस चाहिँ कतै पनि यिनीहरूको डिसलाई चाहिँ पुग्न नसके, यिनीहरूसँग पुग्ने भनेपछि ऊ हुने भयो।
हजुर, हो,
त्योभन्दा पनि अब मेरो कुरा त्यही हो, म यो घाइते साथीहरूलाई, यो अपाङ्ग साथीहरूलाई, यो शहीद परिवारहरूलाई मुख्य रूपमा मेरो त म कमाइ नखाला, म बिजोग त भए भए, मेरो अवस्था बिजोग बनाए बनाए यिनीहरूले सबै लागेर यिनी घाइते अपाङ्ग त्यसपछि चाहिँ यिनी अशक्त साथीहरूलाई उपचार र शहीद परिवारहरूलाई मेरो तर्फबाट अब यिनी साथीहरूले चाहिँ हेरदेख अब बोलाउनु चलाउने शहीद परिवारका घरतिर गएर चाहिँ सम्बोधन गर्ने कुराहरू कि शहीद परिवारहरूलाई अब सरकारमा रहेको बेला गरिदिएको भएपछि गरिदिएमाथि मेरो अरू सन्तुष्टि बाटोसाटा बरु चाहिँ मेरो व्यक्तिगतै आफैले काम गरेर मजदुर गरेर गर्लो, मेरो चाहना र मेरो इच्छा भनेको चाहिँ यिनी घाइते अपाङ्ग
हजुर, हजुर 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 हजुर, पूर्व जनमुक्ति सेनाका विशेष गरेर।
पुरा जनमुक्ति सेनाका कोही न कोही अमेर अब लिलोमन चाहिँ नेपाली काङ्ग्रेसका घरमा गएर काम गर्छन्, एमालेका घरमा गएर काम गर्छन्।
हजुर, अहिले
हजुर, अहिले चाहिँ रोडमा गएर ढुङ्गा पिट्छन्।
हजुर
कोही साथीहरूलाई त्यहाँबाट चाहिँ पालिकाभित्र एउटा हिजो कार्यता कार्यकर्ता जनमुक्ति सेनाहरू हुन्, अब तिनीहरूलाई समेटेरै कोही चाहिँ एउटा अब जस्तै नगर पुलिस हुन्छन् नि, अब त्यस्ता काम मात्रै लगाएर साथीहरू चाहिँ त्यो म त बिजोग भइसके, अब बिजोग नभएका साथीलाई बिजोग हुनबाट हजुर म त मेरो नाम पनि बिजोगै भयो, बनाउनु पनि बिजोगै बनाएँ भयो भने त्यस्ता साथीहरूलाई चाहिँ कहीँ बिजोग हुनबाट बचाउँछ कि भन्ने कुरा आग्रह गर्दै आशा छ।
हजुर हजुर। यहाँको त नाम पनि बिजोगै भयो होइन, अवस्था पनि बिजोग भयो, आशा छ। ल एकछिन पर्नुहोस्। अनि तपाईँ त घाइते पनि, आफै पनि घाइते हुनुहुन्छ,
म त घाइते आफै पनि छु, हेर्नुहोस् यहाँ गोली यहाँबाट चाहिँ छेडा हो। अब हामीलाई घाइतेमा गोली आएको छैन, यताबाट छेडेर गएको हो, दुख्ने त्यस्तो छैन, बाहिरबाट छरो लागेको हजुर।
कस्तो छ अहिले दुख्ने त्यस्तो सामान्य छ तपाईँको?
अब त्यो भइसकेपछि त्यो हो भालुबाङ हो मेरो।
कुन ठाउँमा? त्यही भालुबाङमै सशस्त्र प्रहरी क्याम्प।
मैले भने जलिया खर्कस सागिने, लोहारपानी, हाँसीपुर, अब यिनी ठाउँ प्रत्यक्ष 2 वर्ष 3 वर्ष बसेर बिताएको जिन्दगी हो।
हजुर।
अब यहाँको साथीहरूले अहिले त चाहिँ हामीलाई पार्टीको पहिला त हामीले रोटी बाँडेर खान्थ्यौँ, हामीले चाहिँ अब सागसिनो बाँडेर खान्थ्यौँ। अहिले उहाँहरू चाहिँ चिल्लो गाडीमा दौड्नुहुन्छ, चिया खान आयो भने मुन्टी बाँध्नुहुन्छ भने यसको परिणाम चाहिँ अहिलेको 21औँ शताब्दीको युवाहरूले के बुझ्नु पर्यो भने अब माओवादी कस्तो कुन पार्टी बन्ने छ त भन्ने कुरालाई बुझेर अब के भन्छन् नि, चालीमाली बुझ दुलो मोला खोज भने जस्तै अब म यस्तो हुँ भनेर ढ्याइढ्याइ गर्नु चाहिँ धेरै नपर्ला जस्तो लाग्यो मलाई।
हजुर।
हामी त यस्ता भयो, मैले भने त म पहिला पनि माओवादी हुँदाखेरि बिजोगै थिएँ, अहिले पनि बिजोगै बनाएर छाडेर अस्ति डोल्पाबाट आएँ हेर्नुहोस्, नेपाली काङ्ग्रेसको चाहिँ ग्वाल लागेर आएँ।
ए भनेपछि हजुर हजुर हजुर।
त्यस पछाडि मेरो अवस्था हुनुहुन्छ भने घरबाट आए स्रोत 1 रुपियाँ पनि छैन हजुर।
त्यस्तो अवस्था छ।
अब घर ढलेर ल
कुनै काम गरेर खाने, यसो जागिर खाने, अफिसमा बसेर अब यसो सानोतिनो काम गरौँ भन्ने पनि त्यस्तो अवस्था छैन है।
त्यो छोड्नुहोस् न, त्यो त कुरा किन गर्नुहुन्छ, कतै चाहिँ साथीलाई यो त्यो साथीलाई कतै चाहिँ रोड बाटामा जोड दिने, कतै त्यहाँ साथीलाई चाहिँ त्यो साथीलाई कतै चाहिँ उता बाटातिर जोड दिउँ, कतै उतातिर समितिमा राखिदिउँ, कतै त्यो साथीलाई चाहिँ उ गरिदिउँ, बाख्री पालनको केही एजेन्डामा राखिदिउँ, कोही हाम्रो साथी हो उता हिजोको चाहिँ जनमुक्ति सेना हो अथवा चाहिँ क्षेत्रीय सञ्चारको विभागको मान्छे हो, प्रमुख मुटुको मान्छे हो, उता कुनै चाहिँ एउटा संसदतिर चाहिँ उ गरिदिउँ, क्या हो त्यो कतै कतै न कतै कामको सुरुवातमा चाहिँ काम गरी खा भनेर बाटो सिकाइदिउँ, त्यो भन्नु त छोड्नुहोस्।
काम गर्ने वातावरण। हजुर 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 हजुर।
अब चिया खाने बेला मुन्टो भाँचिन्छ भने कुरो छोड्नुहोस्।
त्यस्तो अवस्था भइसक्यो।
हजुर
अहिले त्यही दुःखपूर्ण कुरा हो यो चाहिँ, यस्तो समस्या नहुनु पर्ने होइन।
हजुर
अब यहाँहरूको बिचमा आन्तरिक अब यो सहमति सहकार्य गरेर जानुपर्ने हो र साथसाथै अब विगतमा जाउँ हल्का, तपाईँ चाहिँ त्यो भालुबाङको सशस्त्र प्रहरी क्याम्पमा लड्नुभयो र कस्तो अग्रपङ्क्तिमा हुनुहुन्थ्यो अथवा पछाडि हुनुहुन्थ्यो यहाँ चाहिँ?
हजुर। अब हामी त्यो खासै अग्रपन्थी र आखिरी चाहिँ जीवन मरणको लडाइँको खेलमा त गयौँ। अब हामी चाहिँ म क्षेत्रीय सञ्चारमा मसँग चाहिँ 81देखि अब तपाईँको चाहिँ हतियार सतियार हान्न सबै आउँछ। अब हामी क्वालिफाइडै म चाहिँ त्यहाँबाट भएर चाहिँ अग्रपन्थी र अब चाहिँ ऊ भन्ने अग्रपन्थी र ऊ भन्ने पङ्क्तिबोध भन्दा पनि हामी त्यहाँ गएर लडाइँमा त गयौँ। अब एसाल्ट सेकेन्ड ग्रुप, अब हामीहरू चाहिँ एसाल्ट ग्रुप भन्ने भनेपछि फर्स्ट भइहाल्यो होइन।
एसाल्टमा जानु भएन अगाडि? कुन घेरामा हुनुहुन्थ्यो यहाँ चाहिँ? हजुर हजुर
अब एसाल्टमा लड्ने खालको हाम्रो चाहिँ त्यति चाहिँ क्षमता नभएका मान्छे हौँ हामी होइन।
हजुर हजुर हजुर।
अब पछिल्लो चरणमा माथिबाट केन्द्रबाट हेर्ने कुरामा त अब सेक्सन भिसी बनाए, त्यसपछि चाहिँ साथीले भोलि पाओस्, त्यहाँ गएर चाहिँ केही 5 लाख 6 लाख रुपियाँ पाओस् भन्नाले त्यसपछि सेक्सन भिसिसिसी बनाए। पछि चाहिँ हजुर क्यान्टिनभित्र चाहिँ सेक्सन भिसिसिसी बनाए।
क्यान्टोनमेन्टभित्र।
त्यसपछि चाहिँ त्यहाँ चाहिँ अब बाध्यतावश मेरो चाहिँ त्यस्तै समस्याको बावजुद म चाहिँ त्यहाँबाट फर्केर आएँ।
हजुर
त्यो साथीहरूको कमजोरी होइन, त्यहाँनिर ठिक छ, त्यो माथिको जे छ ठिक छ, यहाँ वडादेखि लिएर पालिकासम्म बिग्रिसक्यो हेर्नुहोस्।
हजुर। स्थानीय स्तरमा चाहिँ चित्त बुझ्दो भएन यहाँको।
चित्तबुझ्दो काम गर्दैन यिनीहरूले।
हजुर हजुर।
अब अहिले यहाँको भूकम्पको हामी सबभन्दा भन्नुहुन्छ भने भूकम्प पीडित यो ठाउँ होइन। अब भूकम्प पीडित भइसकेदेखि अब राहत कति आयो, यो साथी हो, यो चाहिँ दुःख गरेको साथी हो होइन, यो साथीलाई त्यहाँबाट आउँछ केही हेर्नुपर्छ, यो एउटा चाहिँ ब्ल्याङ्केटै ल्याइज ल साथी, यिनकै मान्छेका पालिकाका मान्छेहरू कोही पिउन कोही त्यहाँका कर्मचारीहरूले राख्न हुने मान्छे भरि लगाएर लिन हुने, आखिरी चाहिँ एउटा दुःख गरेको साथीलाई एउटा चाहिँ अब एक एकवटा चामलै खाल होइन, अब एक एकवटा त्यहाँबाट एउटा स्लिपिङै लैजा, एउटा ब्ल्याङ्केटै लैजा, राहतमा आएको आखिर चाहिँ बाउको
हजुर हजुर। हजुर। राहतमा आएको तपाईँले पाउनु भएन, त्योसम्म पनि पाउनु भएन।
एउटा ब्ल्याङ्केट र एक दिन एउटा यस्तै यस्तै के लाउने कपडा चाहिँ दिनुभयो हाम्रो चाहिँ पालिका सरकारले मलाई।
हजुर
त्योभन्दा के के भयो त्यो अब आउने त धेरै आए, बिसौँ गाडी आए, अब त्यहाँ हामीले हेर्न चाहिँ नपाइने।
हजुर।
अब त्यो भएर पनि वडाको त झन् कुरै छैन, वडाबाट मैले सुई पनि ल्याइनँ, म जाँदा पनि गइनँ वडामाथि त्यो राहत दिन्छु मलाई।
हजुर हजुर।
अब यस्तै हो हजुर। अब
ठिकै छ। अब यो कुराहरूलाई फेरि पनि सहमति गर्दै अगाडि बढ्नुपर्छ होइन।
हजुर
कतिपल्ट बुझ्ने र बुझाउने कुराहरूकोमा अन्तर हुनसक्छ, ग्याप हुनसक्छ होइन।
हजुर
एकपटक अब तिनै कुराहरूको विषयमा हामीले चाहिँ अहिले कुरा गऱ्यौँ, ऐतिहासिक कुराहरूको साथसाथ पनि यहाँले आफ्ना मनमा लागेका हिजोसँग विगतसँग वर्तमान जोडिएको कारणले गर्दाखेरि यी कुराहरू ल्याइहाल्नु भयो होइन।
हजुर।
अब अहिले पछिल्लो अवस्थामा अब अहिले चाहिँ राजा ल्याउनुपर्छ, फेरि राजा आऊ देश बचाऊ भन्ने कुरा पनि आइराखेको छ। अब त्यस सम्बन्धमा यहाँले के भन्नुहुन्छ, के छ यहाँको विचार? राजा आउन सक्छ, तपाईँ आए पनि हुन्थ्यो यस्तो भन्दा त भन्ने लाग्छ कि होइन?
यो
त्यो होइन, त्यस्तो हुनु हुँदैन, यही गणतन्त्रलाई चाहिँ स्याहार्नुपर्छ, यसलाई सुसार गर्नुपर्छ भन्नेमा हुनुहुन्छ?
अब एउटा कुरा त हजुर हाम्रो चाहिँ 1100 जना रुकुम जिल्लाबाट 11 जना शहीदले रगत बहाएको नाताले पनि हामी राजा आऊ भन्ने पक्षमा छैनौँ। पहिलो कुरा त यहाँ भ्रष्टाचारीको र यिनी घाइते अपाङ्ग त्यस पछाडि चाहिँ यिनी ललबिलो परेका जस्तै हामी बिजो जस्ता मान्छेहरू छौँ।
हजुर
यस्ता मान्छेहरू निम्ति हामीले हिजो राजनीति हिजो त्यो राजा त आउने सम्भावनै छैन। यहाँ रगतले खोला बगेर आएको साँच्चीको र यो लोकतन्त्र हेर्नुहोस् है।
हजुर
अब त्यो भइसकेपछि राजाको सम्भवै छैन।
हजुर
हाम्रो रुकुमले यदि गत साथीहरूले अगाडि साथीहरूले भन्नुभयो यदि आवश्यक पर्छ भने हामीले हतियार चलाउन बिर्सेका छैनौँ होइन।
हजुर
हतियारले चाहिँ हामी राजा खेतेका हौँ।
हजुर
फेरि हतियार चलाउनु पर्छ भने त्यस्तो निर्देशन आउँछ भने चलाउन बाध्य छौँ भन्ने कुरा पनि हामीले गरिसक्यौँ, गर्न पनि तयार छौँ।
हजुर हजुर हजुर
अब भने राजा सम्भव त छैन। साथीले पहिला भने जस्तै साथीले चाहिँ राउटेलले चाहिँ अब राजा आउने भन्ने त्यो राउटेलले चाहिँ भन्नैमा राजा आउने सम्भव देख्न पनि देखिन्न र सम्भव पनि छैन
हजुर। न होइन, सहर बजारमा त अहिले काठमाडौँमा त ठुलै आन्दोलन चलिरहेको छ नि, विभिन्न राप्रपाको देखि लिएर सम्पूर्ण राजावादीहरू संयुक्त आन्दोलन गरिरहेका छन्।
हो। यो कुरा ठिक हो। अब जस्तै भन्नुहोस् न, मलाई पनि अहिले त कता कता चाहिँ साथीहरूले चाहिँ हामीलाई बिर्सिएको अनुमति भइसकेपछि बरु युद्ध गरेर यहाँसम्म आएर हामी यस्तो भएर बस्नु अवस्था आउनुभन्दा त भ्रष्टाचारीहरू मौलाउँदैन थियो कि त बरु राजै ठिक थियो कि त भन्ने त कोही बेला मेरो मनमा पनि आउँछ।
त्यस्तो आउँछ, तर यथार्थ चाहिँ होइन, त्यो यथार्थ होइन, त्यसले गर्दैन, त्यसले
हजुर, हामीले चाहिँ राजा चाहिँ होइन, यथार्थ नै होइन। हजुर, कतै चाहिँ अब यिनी पालिकादेखि भ्रष्टाचार लिएर माथि चाहिँ केन्द्रसम्मलाई होइन, अब भ्रष्टाचारीकै मौलाएर भ्रष्टाचारी नै भएर मौलिसक्यो, मौलिनुभन्दा त कहिले चाहिँ राजा आएपछि सबै पैसा चाहिँ बजेट बच्यो भने त गाउँठाउँमा चाहिँ कामहरू बन्थ्यो कि त
हजुर भन्ने पनि नि हो मान्छे साधारण हिसाबबाट होइन।
लाग्छ। हजुर, अब जस्तै मलाई भन्नुहोस् न, मलाई अहिले जनयुद्धमा हिजो चाहिँ दिनको 500मा काम गरेको भए 7 वर्षसम्मलाई मेरो करिब करिब तपाईँको चाहिँ लाइफ बन्थ्यो क्या अहिले होइन। अहिले त मलाई जनयुद्धमा किन गयौँ, के भयो, त्यो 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 पछुताइरहेको छु मलाई अहिले।
पछुतो छ तपाईँ व्यक्तिगत रूपमा पछुतोमा हुनुहुन्छ।
किनभने हजुर, अब व्यक्तिगत रूपमा मेरो के भने चाहिँ त्यहाँ गर्ने लगानी त घर गरेको भएपछि, कसैको चाहिँ मल फालेको भएपछि, पाए त साथीहरूले हिजो पढेको भएपछि, आज त नगर पुलिस भए साथीहरू कोही होइन।
हो हो हो
अब हदबन्दीको कुरा गर्नुभयो, नगर पुलिस भए साथीहरू, हामी त्यति बेला हाम्रो हदबन्दी थिएन नि त। हामी 16 वर्षको जनयुद्धमा होमिएको मान्छे हो म त।
हो,
त्यो 16 वर्षको पछि हिँड्न मिल्दैन भने आयो हुन्थ्यो नि त,
पढ भनेको हुन्थ्यो।
पढ भने आयो हुन्थ्यो नि त।
हो,
भने अहिले हामीले जस्तै राजावादी अहिले राजा खोजेका छौँ मान्छेहरूले, हामी जनमुक्ति सेना किन भयौँ, जनयुद्धमा किन गयौँ भनेर पछुताएका छौँ हामीहरू। त्यस्तै चाहिँ राजालाई हामीले राजाका पछि लाग्ने मान्छेहरू त्यस्तै गरेर पछुताउनु पर्ने सम्भावना देखिन्छ।
भोलि पछुताउँछ, राजाले पछुताउने पारिदिन्छ, भोलि पछुताउने अवस्थामा पुर्याइदिन्छ।
पछुताउनु पर्ने चाहिँ सम्भावना देखिन्छ। हजुर, राजावादी हौँ भन्नेहरूलाई भोलि चाहिँ जस्तै जनमुक्ति सेना हामी किन भयौँ,
हजुर,
हामी जनयुद्धमा किन लाग्यौँ भनेर हामी पछुताएका छौँ, त्यस्तै भोलि राजावादी पनि पछुताउनु पर्ने चाहिँ समय आइसकेको छ।
त्यस्तो हुन्छ है।
हजुर,
हुन्छ, यहाँ अन्य केही कुरा छ? अब हामी अन्त्यमा आइसकेका छौँ होइन।
छैन हजुर, अब यही राखौँ अहिले। हजुर,
हुन्छ, धन्यवाद छ यहाँलाई, यहाँका महत्त्वपूर्ण विचार र विगत र वर्तमानलाई यहाँले चाहिँ संश्लेषण गरेर फ्युजन गरेर बोलिदिनु भयो होइन, आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि हाम्रो चाहिँ 5 जना शहीदले रगत बगाई हाम्रो सानोबेरी गाउँपालिका 8, सानोबेरी गाउँपालिका 8 को रगतको खोला बगेको थोरै इतिहासलाई मैले चाहिँ सकि नसकी भए पनि, जानी नजानी भए पनि कुना कुनारा आएन तपाईँहरूले चाहिँ एउटा टिकाराम छविलाल कमलसिंह जस्ता मान्छेहरूको नामलाई सम्प्रेषण गर्न पाउँदा सबै तपाईँलाई पनि हाम्रो तर्फबाट धन्यवाद छ।
हस्, धन्यवाद छ। हस् त दर्शकवृन्द, आजलाई यति नै। फेरि आउँदा कार्यक्रमहरूमा यस्तै विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने बाचाका सहित अहिलेलाई भने हामी बिदा हुन्छौँ। हाम्रो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर पनि सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्ते।